नमस्कार, अहिले म कपिलवस्तुको यो 4 नम्बर जितपुरमा छु है। हामी अहिले अब जगदीशपुर ताल है, यो विश्व सम्पदामा सूचीमा परेको जगदीशपुर ताल। अब हामी यहाँबाटै यो दाईको घरबाट हामी अब टेम्पूमा चढेर जगदीशपुर ताल हेर्न जान्छौँ है। त्यही यता यो 4 नम्बर जितपुर यहाँबाट 1 किलोमिटर माथि पर्छ भने हामी अब यो गजेडा तौलिया रोड गजेडा कोदारी हुँदै हामी अघि बढ्छौँ। बिचबिचको म देखाउँदै जानेछु है। अन्तिममा जगदीशपुर। हाम्रो टेम्पूको यात्रा है। खै भाउजू देखिनु भएन त? ल भाउजू ल सिक्किमको टोपी लाएर ल हाम्रो अटोको गुरुजी गजेडा पहिला यो कपिलवस्तुको यो 4 नम्बर थिएन बजार, सबै यही गजेडा बजार हो, यही हुँदै गएको।
गजेडा बजार
पुरानो गजेडा बजार होइन यो?
हजुर।
हजुर कति साल भयो यहाँ आएको?
म त भयो धेरै।
हामी यो भित्री बाटो हुँदै जगदीशपुर तालतर्फ हिँडेका छौँ है। यो खेतहरूमा यस्तो धान छ। मदौली रहेछ यो बाणगङ्गा गाउँपालिका हो, मदौली गाउँ।
झन्डातिर लाग्यो अब झन्डातिर।
सानो बजार कता? अब झन्डा भन्ने ठाउँ गाउँतिर लाग्छ है, तराईका गाउँ। र यो जगदीशपुरमै आयौँ हामी है, नजिकै। यहाँ हाट बजार लगाएर रहेछ है त, आज शनिबारको हाट बजार। ए आज आइतबार। यहाँ विभिन्न बारमा विभिन्न ठाउँमा शनिबारको हाट बजार जगदीशपुरमा। अब हामी करिब 20-25 मिनटमा आइदियो है।
होइन, 1 मिनट
हामी जगदीशपुर तालतिर लाग्यौँ है त। यो अब प्रवेशद्वार हो यस्तो छ है। अब हामी 1-1.5 घन्टा यो सुन्दर तालमा हामी बिताउँछौँ है। ल यति सुन्दर ताल रहेछ। आयो भाउजू ताल
ताल रमाइलो एकदम
मिराजीलाई राम्रो, धेरै राम्रो, धेरै राम्रो।
धेरै राम्रो, धेरै
ताल भनेपछि त अब जगदीशपुर ताल यो विश्व सम्पदा सूचीमा सिमसार क्षेत्रमा सुचीकृत भएको छ। यो यहाँ हिउँदमा आगन्तुक चराहरू मलेसिया, भियतनाम, इन्डिया, श्रीलङ्का लगायतका देशबाट आगन्तुक चराहरू यहाँ आउँछन् है। जाडोमा उतातिरको जाडो छल्नको लागि यहाँ ती चराहरू यहाँ आउने गरिँदैछन्। यस्तो छ जगदीशपुर ताल। अब हामी यसलाई एकदम एक ठन्को लगाउँछौँ, घुम्छौँ, मौका परे बोटिङ पनि गर्छौँ। यो विश्व सम्पदा सूचीको सिमसार क्षेत्रमा सुचीकृत भएको ताल हो जगदीशपुर ताल। यो कपिलवस्तुको यो बाणगङ्गा नगरपालिकाबाट नजिकै पर्छ। यो कुन पालिका पर्छ भाइ? कुन पालिका पर्छ भाइ यो? ए यो कपिलवस्तु नगरपालिका पर्छ। यो 9 नम्बर वार्डमा पर्ने रहेछ यो।
कपिलवस्तु र बागलुङको बिचमा कुनै पालिका छैन।
यस्तो छ। विशाल कस्तो राम्रो कमल फुलेको रहेछ है त्यो जगदीशपुर तालमा। यो कपिलवस्तुको जगदीशपुर तालमा फुलेको कमलको फुल हो, यस्तो छ।
नमस्कार, अहिले म कपिलवस्तु जिल्लाको कपिलवस्तु नगरपालिकाको जगदीशपुर तालमा छु। यो नेपालकै मानव निर्मित सबभन्दा ठुलो यो जलाशययुक्त ताल हो। यसलाई जगदीशपुर तालको नामले चिनिन्छ र यहाँ हिउँदको समयमा यो भारत, श्रीलङ्का, भियतनाम, पाकिस्तान, मलेसिया लगायतका देशबाट पाहुना चराहरू, आगन्तुक चराहरू यहाँ आउने गर्छन् र यो तालको कुल क्षेत्रफल 225 हेक्टर छ भने यो पानीले मात्र ढाकेको 125 हेक्टरभन्दा बढी यो जलले ढाकेको छ र यो विश्व सम्पदा सूचीमा जलसार सिमसार क्षेत्रको रूपमा यो सूचीकृत पनि छ। यो कपिलवस्तु नगरपालिकाको यो जगदीशपुर ताल हो है त। जगदीशपुर ताल यो मानव निर्मित ताल हो। यो सिमसार क्षेत्रको रूपमा सूचीकृत छ। नेपालकै सबभन्दा ठुलो यो मानव निर्मित ताल पनि हो, तलाउ पनि हो। यसलाई चारैतिर यही तालकै पानी होला, यो बाँध बाँधेर यसलाई बाँधको काम गरिएको छ यसलाई। र यो एउटा नहरै ल्याएर यसमा पानीको स्रोतको रूपमा एउटा नहरै यसमा हालिएको छ, राखिएको छ। यस्तो छ त्यो जगदीशपुर ताल। कपिलवस्तुको 4 नम्बर जितपुरबाट आधा घन्टामै सहज रूपमा आउन सकिन्छ। हामी यो नेपालकै ठुलो सिमसार क्षेत्र सूचीकृत भएको राष्ट्रिय सम्पदा सूचीमा जगदीशपुर तालको अवलोकन गऱ्यौँ। अब हामी यहाँबाट फेरि बिस्तारै नयाँ बाटो हुँदै घरतर्फ लाग्छौँ। यो जगदीशपुर ताल बाहिरको बजार हो। विभिन्न होटेलहरू, रेस्टुरेन्टहरू छन्। यो प्रवेशद्वार हो, यसको वरिपरिको क्षेत्र। अब हामी यो हुँदै अब हामी घरतर्फ लाग्छौँ।
होइन जाने।